Find the domain and range of the function y is equal to square root x square plus 1. यहाँ function y is equal to fx को रुल छ, fx is equal to square root x square plus 1. फंक्सनको equation हो y is equal to square root x square plus 1. Domain भन्नाले x का भ्यालुहरूको सेट हो। यहाँ right hand side square root फर्ममा छ, त्यसकारण यो quantity under the radical sign चाहिँ नेगेटिभ हुन सक्दैन। त्यसैले यहाँ x square plus 1 कि त ग्रेटर देन कि त इक्वल टु 0 हुनु पर्यो। अब यहाँ यो इनइक्वालिटीमा x को भ्यालु जेसुकै नम्बरहरू पनि लिन सकिन्छ, नेगेटिभ, पोजिटिभ, 0, जुनसुकै नम्बर लियो भने पनि यो लेफ्ट ह्यान्ड साइड जहिले पनि 0 भन्दा ठुलो नै हुने भएकोले यहाँ x को लागि कुनै रेस्ट्रिक्सन छैन। त्यसैले डोमेन अफ the function चाहिँ जुनसुकै रियल नम्बरहरू हुने भएकोले डोमेन भयो माइनस इन्फिनिटी टु प्लस इन्फिनिटी। अब रेन्जको लागि यो दिएको फंक्सन स्क्वायर रुट फंक्सन हो, त्यसकारण y negative हुँदैन। त्यसैले यहाँ y कि त ग्रेटर देन कि त इक्वल टु 0 हुन्छ। फेरि अरू y को भ्यालु एनालाइज गर्नलाई यही इक्वेसनको दुवैतिर स्क्वायर गरिदिउँ। स्क्वायर गर्दा y square is equal to x square plus 1 हुन्छ। अब x स्क्वायरलाई आइसोलेट गर्दा x square बराबर y square minus 1 भयो। अब दुवैतिर स्क्वायर रुट लिँदा x बराबर square root y square minus 1 हुन्छ। अब यहाँ हामी राइट ह्यान्ड साइडमा स्क्वायर रुट फर्ममा देख्यौँ। स्क्वायर रुट फर्म भएकोले यो क्वान्टिटी अन्डर the यो रेडिकल साइन चाहिँ नेगेटिभ हुन सक्दैन, अर्थात् y square minus 1 अघिकै जस्तो गरी greater than or equal to 0 हुनु पर्यो। Y square minus 1 either greater than or equal to 0। अब माइनस 1लाई राइट ह्यान्ड साइडमा ट्रान्सपोज गर्दा y square is greater than or equal to 1 हुने भयो। Absolute value of y square लेख्न सकिन्छ। यो y स्क्वायरलाई absolute value of y square is equal to 1लाई पनि 1 स्क्वायर लेख्दा स्क्वायर स्क्वायर काटिदिँदा absolute value of y is greater than 1 भयो। अब यो इनइक्वालिटीको सोल्युसन चाहिँ y दुईवटा इन्टरभलहरूको युनियनमा पर्छ, एउटा minus infinity to minus 1 union, अर्को 1 टु प्लस इन्फिनिटी। तर रेन्ज अफ the function चाहिँ यो इन्टरभल र यो y greater than equal to 0 यो दुईटाले मिलाएर बन्ने हो। अर्थात् रेन्ज अफ the function बराबर हुन्छ, यहाँ y चाहिँ जहिले पनि ग्रेटर देन 0 नै लिनुपर्छ। अब यहाँ चाहिँ यो नेगेटिभ नम्बरहरू भएको पार्टलाई छोडिदिँदा बाँकी रहेको 1 टु इन्फिनिटी चाहिँ अब यो दिएको फंक्सनको रेन्ज हुने भयो। यसरी अब हामीले निकाल्यौँ कि डोमेन अफ the function चाहिँ रहेछ अल रियल नम्बर लाइन रहेछ भने रेन्ज अफ the function चाहिँ 1 देखि इन्फिनिटीसम्मको इन्टरभल रहेछ।